बा*कसमा सुदीप, शोकमा आफन्त। दर्शकबिन, भारतको जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमलामा परेर ज्यान गुमाएका बुटवल 11 कालिका नगरका सुदीप न्यौपानेको शव आज बिहान घर ल्याई पुर्याइएको छ। सुदीपको शव आजै त्रिवेणी घाट लगेर अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। मंगलबार दिउँसो बन्दुकधारीले गोली हानेर हत्या गरेका सुदीपको शव भारतको नयाँ दिल्लीबाट लखनऊसम्म हवाई मार्गबाट र त्यहाँबाट बेलिया नाकासम्म सडक मार्ग हुँदै नेपाल ल्याई पुर्याइएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले जानकारी दिनुभएको छ। आज बिहिबार बिहान 7 बज्नै लाग्दा सुदीपको डेथ बडी बेलेहिया नाका ल्याइएको थियो। त्यहाँबाट भारतीय पक्षले सुरक्षाकर्मीको रोहबरमा सुदीपका आफन्तलाई शव जिम्मा लगाएको थियो। त्यसपछि शव एम्बुलेन्समा राखेर बुटवल 11 कालिका नगरको मनोकामना पथस्थित घरमा ल्याइएको थियो। शव ल्याइ पुर्याउनु अघि नै सुदीपको घरमा आफन्त र छिमेकीको भिडभाड थियो। सुदीप नरहेको खबरले टोलका बासिन्दा र आफन्तजन मंगलबारदेखि नै शोकमा डुबेका थिए। शव घर ल्याइ पुर्याउँदा आफन्त र छिमेकी भक्कानिएर रोएका थिए। 27 वर्षीय सुदीप आमा रिमाकला, बहिनी सुषमा र ज्वाइँ युवराज काफ्लेसहित शनिबार बुटवलबाट कश्मीरको मिनी स्विजरल्यान्ड भनिने बैसरण उपत्यकामा घुम्न गएका थिए। त्यहाँ पुगेर घुमफिरमा रमाइरहेका बेला मंगलबार दिउँसो 81 बन्दुकधारी आतंकवादीले गोली हानेर सुदीपको ज्यान लिएका थिए। सुदीपसँगै गएकी आमा रिमाकला, बहिनी र ज्वाइँले भागेर ज्यान जोगाउन सफल भएका थिए। भाग्ने क्रममा रिमाकला सामान्य घाइते समेत भएकी थिइन्। सुदीपको शव ल्याएर आमा, बहिनी र ज्वाइँ बुटवल आएका छन्। आमा बुबाको सम्बन्ध विच्छेद भएपछि सुदीप आमा र बहिनीसँग बुटवल 11 कालिका नगरमा बस्दै आएका थिए। त्यसअघि उनीहरूको घर बुटवल 14 बेलभरियामा थियो। सुदीपको पुर्ख्यौली घर भने पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 4 हो। शिक्षक आन्दोलनमा काठमाडौँमा रहेका सुदीपका बुवाले शिक्षक आन्दोलनबाट घर फर्किने क्रममा आफ्नो छोरा नरहेको अप्रिय खबर थाहा पाएका थिए।